अर्पणले भनेको है, यस्ता भ्युवर्सहरू भनेको एकदम इनोसेन्ट लाटोहरू हो, यिनीहरूलाई त हामीले यस्तो गरिदिनु पर्छ है भनेको छ है गाइस। तिमीहरू उसको कुरामा
तर हेर, मलाई अहिलेसम्म मेरो बाउ आमादेखि लिएर जिन्दगीमा मेरो बाउ आमाले पनि मलाई तँ भन्ने क्या।
तैँले त हिजो देखाइस् नि अनि।
के देखाएँ मैले?
तैँले भनेन त हिजो अनि।
कालु तिम्रो, तर कालु तिम्रो कपाल चाहिँ अलिकति माथि जुडो बाँध्न कस्तो राम्रो सुहाउँछ।
बोलेकै छैन यी यहाँ। जुडो बान्ने।
जुडो बाँध्न त माथि लगेर।
मैले लेडीको लाइफमा गएको थिएँ नि, म अघि फुल फ्याँकेर दौडेको।
को हो त्यो भनेको?
हो र?
रिसाएर गयो ऊ, अब तिमी पनि यस्तो चाहेर हुन्न या तिमी।
अनि रिसाए के भयो त? जाऊ न त, तिमी पनि जाऊ, त्यहीसँग जाऊ, मलाई के मतलब। बाल आँखाबाट आँसु झारेको फोटो हालेर है पोस्ट गरेर बसिरहेको छ। यस्ता मान्छे छ है। मैले यसलाई वास्ता नगरेर आएँ कि, खास म वास्ता गर्दिनँ कि यस्तो मान्छेहरूलाई के।
अर्पण भाग्नुभयो फेरि। मसँग रिसाए जस्तो छ अर्पण फेरि।
अरे शिव, रिसाउँदैन रिसाउँदैन, तपाईँहरूसँग किन रिसाउनु? रिसा छैन कि आफ्नो करियर बिगार्नु छ र यार। आफ्नो एउटा अनम्यारिड केटीलाई जतिखेर नि म्यारिड गरेको भन्दै बस्छु यार दुनियाँको अगाडि।
हिजो
आँखाबाट आँसु झारेको फोटो हालेर है पोस्ट गरेर बसिरहेको छ। यस्ता मान्छे छ है। मैले यसलाई वास्ता नगरेर आएँ कि, खास म वास्ता गर्दिनँ कि यस्तो मान्छेहरूलाई के। खासै भन्ने हो भने कहाँ वास्ता गरेर बस्नु यार, आफ्नो करियर बिगार्नु छ र यार। आफ्नो एउटा अनम्यारिड केटीलाई जतिखेर नि म्यारिड गरेको भन्दै बस्छु यार दुनियाँको अगाडि, कहाँ यार।
हिजो त अनि ए त्यहाँ त पनि त्यो राम्रो छैनस् नि। अनि हिजो के भन्दिस्? मेरो जीवन, मेरो साथी जे हुँदा पनि यो ए मेरो उस किन भन्नुपर्ने त?
युएई रे, युएई त्यहाँ के भन्छ, नेपालको त्यो एउटा युएई केटी छ क्या, त्यो दुबईमा बसेको कि।
त पनि ठिक छैनस् नि, बुझिस् नि।
हो हो, हामी पनि ठिक छैन। औ तैँले मलाई नै भन्छस् नि साले, त पनि अहिले मलाई गर्न नपरोस् न।
मैले तँलाई किन भने? तैँले त हिजो देखाइस् नि अनि।
के देखाएँ मैले?
तैँले भनेन त हिजो अनि सबैको अगाडि ऊ त मेरो लाइफ छ, I love हिम भन्दै।
त्यही त, he love me, then I didn't say I love him यार। अहिलेसम्म पनि उसले मलाई बेबी भन्छ होइन, के के मेरो डार्लिङ बेबी भन्छ, तर मैले अहिलेसम्म पनि उसलाई एकचोटि पनि मैले बेबी भनेर बोलाएको छैन, एकचोटि पनि मेरो डार्लिङ भनेर बोलाएको छैन। He call me baby all the time क्या, but I didn't call him even once के। अनि देखेनौ यहाँनिर कल कति गरेको, मिस कल कति गरेछ, देख्यो होला नि, यति माथिसम्मै गरेको छ। मैले अहिलेसम्म देखाएको छैन। यहाँ कति धेरै छ, यहाँ हेर, यहाँ अझ यो माथिको हो यिनीहरू, यो माथिको हो अझ देखिस् कति धेरै छ। म फोनै उठाउँदिनँ क्या।
रिसाएर गयो राम्रो, रिसाएर गयो ऊ, अब तिमी पनि यस्तो चाहेर हुन्न या तिमी।
अनि रिसाए के भयो त? जाऊ न त, तिमी पनि जाऊ, त्यहीसँग जाऊ, मलाई के मतलब बाल।
म किन जानुपर्ने?
त्यस्तो
मैले तँलाई जोइन गरेपछि तैँले उसलाई जोइन गरेको हो। My God.
हो, मैले गरे हो, राम्रोसँग बोलौँ भनेर आएको त साला झन् पो नेप्लिनु खोज्दो रहेछ। अब झन् ठुल्ठुलो स्वर गर्छ त्यसले, हेरे त्यो तान त्यसलाई जसरी भए पनि एकचोटि थर्काउनु छ तान।
मसँग छैन, तिमीले तानेको, तिमीले तान, तिमीले गर्यो, मेरो कुरा होइन यो, छैन यो।
अनि हिजो अस्ति त देख्तिस् त तैँले त, अनि हिजो अस्ति तान्तिस् त अनि
अर्को आइडीबाट हो नि त। अनि तँलाई के भयो? तँलाई ब्लक हान्यो?
छैन हान्या त।
अनि तैँले पठा।
तँ तान
अरे बाबा, छैन के मसँग अहिले।
गर्न गर्छु बोलाएर गर,
एकछिन हेर्छु म, एकछिन रोक। My God.
Search गर्न, सर्च गर्न, अर्पण केसी भनेर सर्च गर्छ त्यहाँ उसमा गएर।
तैँले म लिन्छु, तैँले सरी भन्, त सरी भन्।
तैँले मलाई सरी भन्न लाउँछस्? त्यसले मिस कल गरेको, त्यसले तैँले मलाई कस्तो भनेछ, एउटा केटी मान्छेलाई रेस्पेक्ट गरेको छैन, यस्ता त कबड्डी भनेर गएको छ। तँलाई त्यसले त्यस्तो भनोस् त, तैँले सरी भन्छस् त्यसलाई? तैँले भन्नु लगा त्यसलाई सरी भन्नु भनेर,
म त केही भन्दिनँ।
तैँले भन्नु लगा त्यसलाई सरी भनेर जसरी भने, बुझिस् नि, दुवैजना सरी भन्नु भनेर।
मलाई उल्टै गाली गर्छ। म एकचोटि मात्रै भन्छु, अनि तैँले मिला सबै कुरा। एकछिन रोक ल।
ल तैँले भन्नु लगा।
कसरी गर्ने हो कि यता? बिर्सेँ मैले।
सर्चमा जा न त्यहाँनिर, त्यो होस्टमा जा त, होस्टमा जा पहिला, होस्टमा जा न, म सिकाउँछु।
यता म ए अँ,
होस्टमा गएर त्यसपछिबाट त्यहाँ माथि उसमा जा, सर्चमा जा, ट्रिपल डटमा जा, ट्रिपल डटमा हो।
ए अँ, भेट्टाएँ।
अनि त्यसपछि अर्पण लेख्छ,
मलाई नसिका भइसक्यो।
कसरी गर्नु भन्दै थिइस्?
अर
ऊ यहीँ आयो, यहीँ आयो, त्यसले रिक्वेस्ट गरे, पख पख।
यी छ ल आए, तिमीहरू सोध त, मैले गरेको हो, मैले के भनेको
नामले।
के रे,
छुइनँ कसैलाई पनि, म के भन्दिनँ। तिमीहरू सोध गर उता।
के भनेको छु मैले?
मैले कहिले के भनेको छुइनँ न, म केही पनि भन्दिनँ।
भनेको त छ त। अन्त अहिले पनि मलाई कति गाली गरेर गयो, मान्छेको रेस्पेक्ट गरेर गएनौ तिमीले, एउटा केटी मान्छेलाई डिरेस्पेक्ट गरेर आएछ। This is illegal.
मैले म झटेर फालिदिन्छु म।
यो झटेर फ्याँकिदिन्छु म, टाउको फुटाउनु जाऊ न भित्तामा गएर। कति नै नाटकी केटा, कम्ताको नाटकी गर्छ गाइस यो केटाले मलाई होइन, यति नौटङ्की गर्छ होइन साथी हो, बेबी भन्छ होइन। I didn't even call him baby यार। यहाँनिर मिस कल हेर्छौ भने, मेसेज हेर्छौ भने बेहोस हुन्छ, माथिबाट स्क्रोल गर्नु आँखा भ्याउँदैन फेरि।
तिमीले मात्र मैले मात्र गर्छु भनेपछि मैले मात्र गर्छु, मैले मात्र गर्छु।
ल हेर त्यहाँ गाइस, कति पग्लेर कुरा गरेछ, मैले मात्रै गर्छु बेबी भन्ने टाइपको भाइब्स दिइरहेछ गाइस। यो कुरा बुझ्नु पर्यो नि होइन, उसले मलाई कति फलो गरेको छ, कति मन पराएको छ भनेर। अँ साथी, उसको बोल्ने तरिकाबाट चिन्छु म मान्छे।
मैले
मैले मात्रै गर्छु बेबी भन्नुहोस् त, यस्तो पाराले बोल्न खोज्छ यसले। झन्डै झन्डै कालु बेबी भन्न नै आँटिसकेको छ यहाँनिर। त्यो डायलग यसको हो फेरि, एकदम थेगो डायलग, फेभरेट डायलग हो, सब केटीलाई भन्छ उसले यस्तो कुरा।
तिमीहरू 800 जनाले भन त, कमेन्ट गर त, म यिनीसँग लाग्छु जस्तो लाग्छ तिमीलाई? 800 जना अनेस्टली भन, 815 जना छ, सबैले भन त ल।
अब अहिले त के भन्थ्यो र, अब त बिचरा भ्युवर्सहरू भनेको इनोसेन्ट हो, तिमीले भनेको होइन भ्युवर्स, एउटा कुरा म सुनाइदिन्छु है, अर्पणले भनेको है, यस्ता भ्युवर्सहरू भनेको एकदम इनोसेन्ट लाटोहरू हो, यिनीहरूलाई त हामीले यस्तो गरिदिनु पर्छ है भनेको छ है गाइस।
म त्यस्तो छु ल भन त।
तिमीहरू उसको कुरामा विश्वास नगर।
तर हेर, म बरु मैले भने नि तिमीलाई म इजी तरिकाले म राइट टु वे ब्लक हान्न सक्छु, तर मेरो साथीहरूलाई म त्यस्तो घात गर्न सक्दिनँ नि। त्यो मान्छे अर्पण केसी, बुझ्यौ नि?
गर्नुहोस् न त, गर्नुहोस्, मैले तपाईँलाई के भनेको छु र, गर्नुभयो गर्नुहोस्। I can't force you keep loving me, I can force you keep like you know forcing me.
ल ल, तिमीहरू लाइभ बस्छ, क्रिस्टिना तिमीहरू दुईजना लाइभ बस्छ, म गएको है, गएको ल।
किन बस न एकछिन।
यो 900 जना छ, 900 जनाले सबैले र एउटा एउटा ल मेम्बर ल्याउ त सबैजनालाई, म मेम्बर ल्याएकोलाई फलो ब्याक दिन्छु ल।
बोल्नु सकेको त बोल्नु त मसँग त अनि
तिम्रो बेस्ट हो रे पूजा, तिमी के को बेस्ट नि पूजा?
म बेस्टै हो उसको साथीहरू, म बेस्टै हो, म बिना ऊ बाँच्नु सक्दैन आजको दिनमा, म भएन भने पागल हुन्छ ऊ।
ओइ।
दुध खाइरहेछ ऊ भनेको मेरो यहाँ हो, यहाँ ऊ भनेको मेरो यहाँ हो, बच्चा जस्तो हो, दुध खाइरहेछ देखिनौ त्यहाँनिर। अझ पनि म दुध नखाने मान्छे हो, म भनेको धेरै म्याच्योर्ड केटी हो, ऊ भनेको धेरै अनम्याच्योर्ड मान्छे हो।
जे भने पनि सहन पर्ने जिन्दगी रहेछ क्या।
अब मेरो भ्युवर्सहरूले के भन्न थाल्यो भने यो दुईजनाको टिभी सिरियल आएन भने हामी कहिले पनि छटपट भएर बसौँ घरमा, यो सिरिज त आउनै पर्छ दुईजनाको सिरिज रे, कमेन्ट आइसक्यो त्यहाँनिर।
या।
कट कट कौशिला तिमी बुझेको छैन, एस एस भन्छ, तिमीहरू सबै उसैको कुरा सुनेर हाँसेर बसेको छ भने त तिमीहरू चाहिँ।
हामी दुईजनाको टेली श्रृङ्खला हो यो, हो टिभीमा आउने टेली श्रृङ्खला जस्तो लागिरहेको छ है तिमीहरूलाई। ओके,
यो मान्छेले मेरो चम्चा हेर त कस्तो बनाइदियो, कहाँबाट
अर्कोसँग छ।
अब मलाई त कहाँ बोल्नु सक्छ, मलाई कहाँ टेर्नु सक्छ त अन्त, बिचरा त्यही चम्चाहरूलाई गरेको छौ, अब के गर्नु त अनि।
आउँछ हौ यस्तो मान्छेहरू? कुनै दिन आउँछ क्या।
केटी मान्छेलाई डिरेस्पेक्ट गर्नुहुन्न, गर्नुहुन्न नि साथी, कहाँ हुन्छ त्यस्तो गर्नु भने त यहाँ त इलिगल केस चल्छ नि त, केस फेरि।
के आउँछ दादा कुनै दिन? दुईजनाले सरी भन, सकियो कुरा।
ल अब एक एक गेम खेलौँ होइन साथी।
मैले तिमीलाई अघि किन नलिएको भने ब्रान्डेड बजार त्यो म जिएमसीलाई लिन चाहन्न कि एकछिन, त्यो जिएमसी मात्र होइन कि ऋतुलाई पनि।
मलाई
ल तिमीहरू दुईजना, हामी दुईजना ल पनिसमेन्ट खेलौँ न त, दुईजना ब्रान्डेड र क्रिस्टिना, हामी दुईजना।
हुँदैन।
हामी दुईजना भनेको हामी दुईजना नामले बताउनु पर्यो नि।
मेरोमा प्रकाश भुजेल दाइ हुनुहुन्छ।
बुढाबुढी कहिले हुँदैन ल।
प्रकाश भुजेल दाइले चाहिँ मन्त्र हानेर अनि हामी जित्छौँ। प्रकाश भुजेल दाइ मन्त्र हान्नु त एकचोटि दाइ, एकचोटि मन्त्र गर्नु।
प्रकाश भुजेललाई, प्रकाश ओए ब्रान्डेड ब्रदर प्रकाश भुजेललाई सोध त नेपाली बुढो भनेको पहिलाको आर्मीको अर्पण दाईको बडी हो भनेर सोध त, उसको ज्वाइँ भने नि मेरो जोडी हो आर्मीको नेपाली ब्रो कुमार थापा
गाइस सबले डबल ट्याप हानिदिनु ल, मलाई पनि साथीहरू सबै माया गरिदिनु होला। डबलमा गाइस, डबलमा
नेपाली ब्रो को हो?
मगर।
ओके ल, यहाँ प्रकाश दाइले मन्त्र हानिसक्नु भएको छ। अब हामीले जित्यौँ, हेरौँ।
प्रकाशले त्यहाँ मन्त्र हान्यो भने त प्रकाश ब्रो तिमीलाई त फेरि म नेपाली ब्रोलाई भनेर ठोक्का लाउँछु नि फेरि।
होइन, उहाँले मन्त्र जप्तै हुन्छ त्यसो गर्दै।
गाइस एभ्रीबडी डबल ट्याप गरिदिनु होला साथीहरू। बिटिएम हो र।
हो नि सर, त्यो भएर गृहमन्त्री बनाएर पनि खुसी छैन हो र सर? खै नानु के राजा, म के भन्नु यार, अब
तेरो श्रृङ्खला
Thank you, thank you.
तिमीहरूकै दिदीबहिनी हो, तामाङ हो, अब खै म के भन्ने कुरामा म अलिकति सोझै छु।
सबैले प्रकाश दाईलाई फलो गरिदिनु।
म बाहुनको छोरा, लप्पन छप्पन आउँदैन, सिम्पल मान्छे, सोधा अब सोझ बाटोमा हिँडेको, आजसम्म ठक्का ठुक्का गर्न नि आएन कसैलाई।
प्रकाश दाई पहिलो भ्युवर हेर्नु होला मेरो आजको।
सबै ट्याप ट्याप गरिदिनुहोस्।
गाइस, सबले ट्याप ट्याप हानिदिनु होला, गरिदिनु होला
ट्याप ट्यापै गाइसहरू। ओके ल डबलमा गाइसहरू।
ट्याप ट्याप। ए
नेपालमा यस्तो लाइभ पोस्टहरू कि ब्रान्डेड बोका पनिसमेन्ट गेमको उदाउँदो तारा हो केटामा सकियो खलास मत मत
हजुर।
भाग्दैन तिनजनाले।
Guys, three rose,
होइन यस्तो हो, ब्रान्डेड बदल भनेको टिकटकमा अब उदयमान हो कि जिएमसी अब गइसक्यो down विचार भाइ।
three rose guys.
होइन ऋतु बस्नेतसँग बसिरहेछ अर्को
Thank you John
होइन जिएमसी डाउन भइसक्यो, जिएमसीको अहिले 100 जना नि नकट्ने भइसक्यो।
Mongolian, thank you so much.
तिनजनाले।
Thank you.
तर अहिले सबैभन्दा टिकटकमा अहिले चलेको भनेको चाहिँ अहिले चाहिँ राइट now चाहिँ अहिले को छ है टिकटकमा? कोही पनि छैन।
अहिले हाम्रो ऊ छ, हाम्रो त्यो एउटा भाइ एक्टर भाइ छ, चलिरहेछ।
फलो ब्याक ओके म दिन्छु राजु, सबैले फलो ब्याक गर त ल। 882 जना सबैजनाले फलो गर्नु त, एउटा एउटा मेम्बरसिप हान्नु त गाइस। म अहिले मेम्बरसिप हानेकोलाई चाहिँ म चुज गरी गरी फलो ब्याक दिन्छु।
Okay
I need more than 100 membership. Okay guys, Arpan केसीले त्यसलाई follow back right to
ओ यो त सही कुरो हो।
Deepak welcome.
दिन्छ।
मैले पनि Membership जतिले लिनुहुन्छ नि त्यसलाई follow back दिन्छु।
Good job guys. Kalpana thank you so much, thank you सबैजनालाई। मेम्बरसिप लिएकोलाई चाहिँ सबैजनालाई मैले अहिले फलो ब्याक।
मेम्बरसिप लिनेलाई म फलो ब्याक गर्दै जान्छु है, चिट्याङ हान्दै जानु है।
रुबिन भाइ त मेरो एकदम भाइ हो, मलाई दा एकदम राम्रो मान्छे उसले होइन, रुबिन भाइ एकदम बेस्ट लाग्छ, मेरो पनि भाइ हो। पहिला मेरो अर्को आइडीमा साथी थियो।
बटु राजा, बटु राजा धेरै दिनमा आइयो, तोप्नु पर्यो, तोपौँ।
Back गर लेडी रे। हस्,
मेम्बरसिप लिएको छु ल, मेम्बरसिप लिएकोलाई सबैलाई मैले फलो ब्याक दिन्छु है।
सबजनाले एक लट मलाई नि मेम्बरसिप हानिदिनु, डबल ट्याप हानिदिनु।
फलो ब्याक मलाई त गिफ्ट चाहिँदैन, I don't need gift होइन, जस्ट membership, just membership.
एउटै गेम खेल्छु म पनि।
जितम राजा
Membership भयो भने कस्तो हुन्छ भने म एनी कस्तो नि हाम्रो ग्रुप अगाडि जान्छ क्या, पछि हाम्रो एडभर्टाइज बज्छ, एडभर्टाइज बजेको पैसाहरू आउँछ, त्यो आइसकेपछि सबै त्यो हामी सबैजना भाग लाउनु पर्छ के।
दिदी।
Thank you, thank you Jun दाई।
खोइ ब्याक र म दिन्छु पख न, ब्याक त म दिइहाल्छु नि। र सबैले लाइभ सेयर गर्नु त ल, एक एक ताल सबैजनाले, सबैजनाले एक एक ताल लाइभ सेयर गर्नु त।
गाइस, सबले डबल ट्याप हानिदिनु न एक लडी ल।
त्यही भएर म
एडी welcome AD, AD game जिताइदिनुहोस् त।
तर अघि मेरो गेम खेल्दा कुन चाहिँ फेक भ्युवर्स हान्दै जस्तो लाग्यो मेरोमा, कसम बिल्ला
केमा राजा कसकोमा
मेरोमा फेक भ्युवर्स हाने जस्तो लागेको थियो अघि मलाई, त्यस्तै लागिरहेको थियो।
किन र कसरी?
हजारदेखि अनि 1900मा
कस्तो हुन्छ? फेक भ्युवर्स पनि हुन्छ?
म
भ्युवर्स नबढ्ने स्वात्तै।
किनकि त्यो उसको त्यसो भए तिमीले त्यो उस चलायो होला नि त राजा, त्यो तिमीले तिम्रो त्यो मोडले हान्न मिल्छ नि त, मोडको भरमा पर्छ नि।
ए त्यो मिल्छ त्यो हान्नलाई।
मोडले मिल्छ, किनकि मोडसँग चाहिँ ब्यालेन्स हुनुपर्छ क्या।
गाइस, सबले डबल ट्याप हानिदिनु न एकचोटि ल।
आदर्श थापा
सबले एक लट डबल ट्याप हानिदिनु। कैलाश, ल कैलाशले एक लट गरिदिनुहोस् त, जिताइदिनु ल।
हो बोका हजुर। ल जेम्सी उता बौलाइरहेछ, जेम्सी बौलाइरहेछ, के गर्ने?
फलो ब्याक दिन्छु नि हजुरले गेम जिताइदियो भने। को कोले गेम जिताइदिने हो?
ल
I would follow back you guys.
ल सबैले माथि फलो गर्नु, जोन दाईलाई फलो गर्नु, हाम्रो अङ्कल
मलाई चाहिँ फलो ब्याक नदिनु, दिने है, दिन्छु तिमीलाई पनि,
Follow back ल।
Thank you Maya,
म सबैलाई दिन्छु फलो ब्याक ल, सबैजना ल Membership हाल्नु त एउटा एउटा।
thank you so much.
म जो जसलाई फलो ब्याक चाहिएको छ मैले दिएको छु है।
म त तर्सेको, म कलमा थिएँ नि। यो मेरो टपमा भएको आइडी सबले फलो गरिदिन्छ गाइस।
मलाई चाहिँ फलो ब्याक नदिनु रे, तिमी फेरि त्यही कपिराइट गर्छौ, फेरि म दिन्छु भन्दाखेरि।
गयो अब तपाईँले गेम खेल्नु। ल अर्पण दाई ल
अब
Deepak welcome.
Good night.
यो आइडी यस्तो ग्रो गर्नु छ ल। जिएमसीलाई hi baby,
यिनीहरूले मलाई यस्तो अत्ताएर ढोका खोल्दा खोल्दै म बसेको छु, थाहा छ live.
wow you are so beautiful, कति राम्रो भएर आएको तिमी,
हो र म पार्टी गएको नि आज, पार्टीमै फोन गर्दै थिएँ अरे।
वाउ।
पार्टीमै फोन गरेर के भने थाहा छ, छिटो घर गइस्यो, छिटो घर गइस्यो, छिटो आइस्यो लाइभमा अरे। यी मैले केही पनि खोलेकै छैन यी यहाँ
तर कालु तिम्रो कपाल चाहिँ अलिकति माथि जुडो बाँध्न कस्तो राम्रो सुहाउँछ।
जुडो बान्ने।
जुडो बाँध्न त माथि लगेर।
मैले लेडीको लाइभमा गएको थिएँ नि म अघि फुल फ्याँकेर दौडेको।
को हो त्यो भनेको?
हो र?
यिनीहरूको झगडा भएछ क्या,
किन के भयो, किन झगडा भएको तिमीहरूको फेरि?
त्यही भएर हजुरले उसले भनेको पनि हजुरलाई किन उसले गर भन्दा किन गर्नुपर्ने?
हो हो त्यस्तो। वाउ,
के थाहा त मलाई यिनीहरूको झगडा भएको छ भनेर?
उसले फेरि उसलाई देखाउन भनेको हो।
आसो
उसले कुरा।
के थाहा त यिनीहरू दुईजनाको झगडा एकछिनमा मिल्छ नि, एकछिनमा झगडा हुन्छ यिनीहरूको एकाल।
त्यही त म पनि कन्फ्युज।
अनि अरू के भयो तिमीले किन यस्तो अत्ताएको? मलाई फोटो पनि राम्रोसँग खिच्न पाएन म।
भोलि
म खिचिदिन्छु तिम्रो फोटो, यहाँ आऊ त, तिम्रो फोटो म खिच्छु ल।
लेडी अहिले मसँग रिसाउँछ। नाइ त्यस्तो नभन्नु लेडी, मलाई थाहा छ ल, अर्पण तिम्रो हो, तिम्रो अर्पणको हो।
रिसाउँदैन हौ, रिसाउँदैन।
म कस्तो देखिएको छु आज?
म त रिसाउँदिनँ कि कहिले जे कुरा गर्दा पनि रिसाउँदिनँ।
यो ड्रेस लाएर गएको म।
वाउ,
वाउ, अझ त्यसमा क्याट वाक गर त बेबी, कालु क्याट वाक गर त्यसमा,
ए, कस्तो दामी रहेछ नि त अनि।
नाइ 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 नाइ, अहिले लेडी रिसाउँछ मसँग।
कुनाबाट हिँड्दै आऊ।
हे, म किन रिसाउनु?
मेरो पनि छ नि यो सेम ड्रेस।
रिसाउँदिनँ म, साँच्चै रिसाउँदिनँ।
हो छ, अनि सँगै म्याचिङ हुन्छ नि त यस्तै लगाउने।
हिँड्नु न, हिँड्नु जानु न।
मैले नेपाल पठाइदिएँ मेरो।
बाँदर किन पढाएको त नेपाल?
जति झगडा उति माया हो रे मिस्टर
मैले नयाँ
अनि तिमीहरू दुईजनाको चाहिँ नि के खाना आज झगडा परेको त फेरि?
मगर, त्यो मायाको कुरा नगर। मोटी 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 राम्री छ रे।
उनीहरूको के भयो भने उहाँले नौचोटि उहाँलाई कल गरे रे, अर्पण दाले उसले कल देखेन अरे, उठाएन अरे, ऊ चाहिँ रिसायो अरे, अरू केही
राम्रो छ, तिमी गएर पट्याउ, यिनी सिङ्गल छिन्।
हो,
त्यही भएर
मलाई तानिरहेको थियो किन यति छिटो जान पर्यो भनेर।
होइन होइन, त्यो होइन, यसको कहानी यस्तो हो क्या। म अनेस्टली भन्छु, म टिकटकमा मेरो साथीले पनि थाहा छ मलाई, अहिलेसम्म मेरो बाउ आमादेखि लिएर जिन्दगीमा मेरो बाउ आमाले पनि मलाई तँ भन्ने क्या।
अर्पणलाई बोलाउ त, अर्पणलाई बोलाउ त, डेभिडलाई जोडेको अर्पण भाग्नुभयो फेरि, मसँग रिसाए जस्तो छ अर्पण फेरि।
सुनिएन हौ तिमीहरूले बोलेको। अरे छिल, रिसाउँदैन हौ, रिसाउँदैन। तपाईँहरूसँग किन रिसाउनु? रिसा छैन कि मेरो चाहिँ नेट स्लो भएर भागेको हो कि म केही सुनेकै थिएन, सब आधी आधी कुरा सुनिरहेको थिएँ क्या, त्यही भएर। Hello hello hello.
आमा मलाई कस्तो दौडाइ यार आज।
टिकटकमा तिमीहरूले यस्तो तिमीहरूको यो नखरा पनि नदेखा हो क्या,
हे भगवान्, नेट स्लो छ क्या मेरो, नेट स्लो भएर आएको हो म, कसम हो। यी कस्तो नेट स्लो छ अघिदेखि।
नाटक नगर है तिमीहरूको यो नखरा, यो हिजो राम्रो आज यो what is this?
ल ल, के छ होला नि।
तिमीहरूको यो नाटक देखेर मलाई पनि वाक्क लागिसक्यो।
नाटक त कसले गरेछ र? मैले कहाँ गरेछ र? उसले पो गरेको हो त नाटक त यार।
मैले पनि गर्छस् त, अनि जोर जोर भन्छस्, अनि फेरि आएपछि अनि बोल्दै बोल्दैनस् पागल।
अनि अरू के छ डार्लिङहरू?
अँ, ऊ त एक नम्बरको नाटकै हो,
हो होइन, के हो के सोमु हेर त त्यहाँ के हो यस्तो?
एक नम्बरको नाटक केटा हो त्यो।
मेरा आमालाई आज पुतली जस्तै देखिएछ।
कसले भने म तिम्रो आमा हो भनेर अनि धेरै बढ्दा हुने होइन है, आमा होइन
गाइस, मेरो मम नै हो है।
मेरो, ऊ मेरो छोरी होइन ल, ऊ मेरो छोरी होइन।
जसले मेरो ममलाई फ्लर्ट हान्छ नि, बुवालाई भनिदिन्छु नि सबै।
त्यही भएर त भ्युवर्स बढ्न दिएको छैन नि बाँदर नि भड्काएर। हो भड्काएर हेर सोमु, त्यहाँ सम्झाउ ल तिमी, भड्काची भड्काची आमा हो आमा हो भने भ्युवर्स बढ्नै दिएको छैन नि।
के गर्नु हौ, तिनजना मात्रै बस्नु र अरू कोही छैन?
खै खोज नि त, खै भाग्नुभयो हौ, म त डर पो लाग्यो, डरै मर्नु छ यार। कसको कति बेला कहाँ के हुन्छ थाहै छैन।
होइन, मेरो यो वाइफाई पनि एकचोटि टर्न अफ गर्नुपर्ने छ क्या, टर्न अफ गरेर मात्र आउनु, रिफ्रेस गराउनु मात्र आउनु पर्ने छ, नत्र नहुने।
म त माया कसम यो जर्मनीको सिम राखेको छु भने थुइक्क आजबाट मैले राखि नै निकाल्छु, मलाई रिस उठ्या छ।
आर्य श्रेष्ठ, welcome. किन र, के भएर? जर्मनीको सिम त झन् राम्रो हो नि अनि।
खै के भा के भा आउँदै आउँदैन मेरोमा त सिम राखेपछि त 15-16 जना 20 भन्दा माथि बढ्दै बढ्दैन।
मेरो
के भा के भा
ए, पोस्ट गर्दा भिडियोमा?
नाइ भ्युवर्स
होइन,
ए
वाइफाईमा बस्दाखेरि 40 50 60 आउँछ।
ए, के भएको त अनि?
खै थाहा छैन यो के प्रब्लम छ यसमा।
तर यो चाहिँ हुनै सक्दैन होइन आशा, वाइफाईमा बसे कि
अँ,
ल ल ठिक छ, यता सुन, मैले वाइफाईबाट भिडियो पोस्ट गर्दाखेरि मेरो भाइरल भइसक्यो भिडियो, हेर कतिमा अड्किरहेछ अहिले वाइफाईबाट पोस्ट गर्दाखेरि होइन।
त्यही हो त, खास काम छैन, काम छैन।
यो सिम राखेर पोस्ट गर्दाखेरि 400-500 मात्र लाइक आएको छ।
अनि अहिले चाहिँ कति छ?
ल हेर जाउ जाउ त।
तर मेरो त त्यो दुइटै चल्छ त अनि जान्छ त।
अनि तिम्रो पुरानो आइडी हो नि त, 2020-21बाटको आइडी हो नि त, मेरो त खुस्क्यो नि त तिमीसँगै हामी दुईजना गेम खेल्ने आइडी त। अनि यो त अर्को आइडी हो नि त।
ए, मनी भनेको A A A.
अनि यो that is निस नर्मल वाइस do प्रब्लममा।
के मान्नु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि